छ र यस मूल समारोह समितिकोबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो समय धेरै खेलेको, म धेरै बोल्न चाहेन र सम्पूर्णलाई हामी यस ललितपुर महानगरपालिका वडा नम्बर 6 यो वडा यो विभिन्न कलाले भरिपूर्ण राष्ट्रिय विभूति अरनिकोको जन्मस्थान पनि हो र यहाँ चाहिँ विशेष गरेर विभिन्न कला र हस्तकलाका सामान उत्पादन हुनेछ भने र त्यो अलावा यहाँ हाम्रो 6 वडामा चाहिँ विभिन्न वडापुरका विभिन्न खेलकुद विधामा पनि धेरै अग्रज खेलाडीहरू निस्केका छन्। जुन यो टेबल टेनिसमा भन्न पर्दाखेरि अहिले राष्ट्रिय खेलाडी एवं पूर्व राष्ट्रिय ट्रेनर प्रशिक्षक हाम्रो राजेन्द्र कपालीज्यू र अहिले पनि विभिन्न विधामा खेलकुद विधामा राष्ट्रिय खेलाडीहरू र विभिन्न जिल्ला खेलाडीहरू उत्पादन भइरहेका छन्। र यो टेबल टेनिस चाहिँ पहिला चाहिँ अघि चाहिँ हाम्रो टोल टोलमा चाहिँ हाम्रो चाहिँ सिमेन्टको बोर्डमा खेल्थ्यो, त्यही बोर्डबाट नै अहिले पनि राष्ट्रिय खेलाडी उत्पादन भइरहेको छ। र अब चाहिँ यो खेलकुद क्षेत्रबाट चाहिँ हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अब चाहिँ हामी टेबल टेनिस क्षेत्रलाई पनि हाम्रो 6 वडाबाट र ललितपुर क्षेत्रबाट चाहिँ यो राष्ट्रिय खेलाडी उत्पादन साथै खेलाडीहरूको गुणस्तर वृद्धिको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यसमा यो कार्यक्रम सञ्चालन गर्न सम्पूर्ण सहयोगी हातहरू नभइकन हामी यो कार्यक्रम सञ्चालन गर्न सकिँदैन। त्यही भएर चाहिँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद साथै चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ जुन यो सातौँ संस्करण आउँदाखेरि हामीले चाहिँ केही छैटौँभन्दा पनि हामीले अरू केही प्रयास गर्ने हामीले कोसिस गऱ्यौँ, सायद यसमा हामी सफल हुनेछौँ सबैको साथ पायो भने। जस्तै हामीले चाहिँ अहिले हाम्रो जुन यो खेलाउने म्याट, यो अन्तर्राष्ट्रिय स्तरको म्याट हामीले व्यवस्था गर्यौँ, यो चाहिँ हामीले चाइनाबाटै डाइरेक्ट हामीले इम्पोर्ट गरेका हौँ भने र त्यो अलावा हामीले खेल स्तरको लागि हामीले यो अलिकति यो डिजिटलमय समय भएकोले चाहिँ हामीले यो एउटा डिजिटल बोर्ड पनि राखेका छौँ। सायद तपाईँले यसलाई रुचाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। साथसाथै हामीले सबैभन्दा चाहिने चाहिँ हाम्रो खेलाडीहरूको बिमा यसपालि गत वर्षसम्म थिएन, यसपालि चाहिँ हामीले वडाको सक्रियताले चाहिँ हामीले एउटा बिमा सँगसँगै यो 7 दिनको लागि चाहिँ हामीले सम्पूर्ण खेलाडी, टेक्निसियन, हाम्रो मूल समारोह समिति, भोलिन्टियर सबैलाई चाहिँ हामीले यो 7 दिनको चाहिँ यो इन्सुरेन्स राखेको पनि तपाईँले 1 लाखसम्मको इन्सुरेन्स तपाईँले जानकारी गर्न चाहन्छु भने साथसाथै अहिले अर्को हामीले चाहिँ यो नेपालकै खेलकुद जगतमा चाहिँ पहिलो होला सायद खेलाडीहरूको चाहिँ डाटा राख्ने, जुन उहाँलाई हामीले एउटा कोड पनि दिनेछौँ, एउटा नम्बर हुनेछ, त्यहाँबाट चाहिँ तपाईँले यो आज फर्स्ट डेदेखि लास्ट डेसम्म तपाईँले कति गेम खेल्नुभयो, कोसँग खेल्नुभयो, कतिले जित्यो, कतिले हार्यो, त्यो चाहिँ तपाईँले पछि चाहिँ डाटा एनालिसिस गरेर चाहिँ तपाईँको आउँदो गेममा चाहिँ तपाईँले चाहिँ तपाईँको गेम सुधार गर्न सकिन्छ। त्यो एउटा हामीले राखेका छौँ भने हामीले चाहिँ अन्तिम दिनमा चाहिँ फर्स्ट विजेताहरूलाई चाहिँ हामीले स्कुलमा रिपोर्ट कार्ड जस्तै रिपोर्ट कार्ड पनि हामीले राख्ने तपाईँलाई म जानकारी गर्न चाहन्छु। र अब तपाईँ समय धेरै नै चाहिँ सम्पूर्ण हाम्रो प्रमुख अतिथि, अतिथि, विशेष अतिथि, सम्पूर्ण खेलप्रेमी दर्शकवृन्द, खेलाडीहरू, टेक्निसियन र सम्पूर्ण पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू र सबैलाई चाहिँ पुनः एकपल्ट यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
ललितपुर जिल्ला टेबल टेनिस सङ्घको तर्फबाट यहाँहरू सबैलाई, सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 6 कनिबहाल पौष 20 देखि 26 गते हुन गइरहेको यस सातौँ मेयर कप टेबल टेनिस प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। यस प्रतियोगिताले टेबल टेनिस खेलको विकास र नयाँ प्रतिभा उत्पादन महत्त्वपूर्ण भूमिका खेलोस्। सहभागी सम्पूर्ण खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शन तथा खेल भावनाको उच्च सम्मानसहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
रेफ्रीको तर्फबाट
बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 6 मा आयोजित सातौँ मेयर कप लपु मनपा अन्तरवडा टेबल टेनिस प्रतियोगिता 2082 मा खेलाइने सम्पूर्ण खेलाडीहरूमा
बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, वडा नम्बर 6 मा आयोजित सातौँ मेयर कप लपु मनपा अन्तरवडा टेबल टेनिस प्रतियोगिता 2082 मा खेलाइने सम्पूर्ण खेलाडीहरूमा
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमहरूको
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमहरूको पालना गर्दै
पालना गर्दै खेलकुदको उच्च आदर्श अनुरूप
खेलकुदको उच्च आदर्श अनुरूप
निष्पक्ष भई खेल खेलाउन शपथ ग्रहण गर्दछु।
निष्पक्ष भई खेल खेलाउन शपथ ग्रहण गर्दछु।
धन्यवाद।
म समीकरण बज्राचार्य खेलाडीको तर्फबाट
खेलाडीको तर्फबाट बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, वडा नम्बर 6 मा आयोजित
बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, वडा नम्बर 6 मा आयोजित सातौँ मेयर कप लपु महानगरपालिका
सातौँ मेयर कप लपु नगरपालिका अन्तर वडा टेबल टेनिस
अन्तर्वडा टेबल टेनिस प्रतियोगिता 2082 साल
प्रतियोगिता 2082 खेलाइने सम्पूर्ण खेलहरूमा
मा खेलाइने सम्पूर्ण खेलहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय
नियमहरूको पालना गर्दै
नियमहरूको पालना गर्दै
खेलकुदको उच्च आदर्श
खेलकुदको उच्च आदर्श
अनुरूप अनुशासित तथा मर्यादित भई
अनुरूप अनुशासित तथा मर्यादित भई खेल खेल्न
खेल खेल्न शपथ ग्रहण गर्दछु।
शपथ ग्रहण गर्दछु।
धन्यवाद।
सबैभन्दा पहिला म क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु कि आउन निकै ढिला भयो, तर त्यो चाहिँ चान्चुने कारणले होइन। यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये एउटा ब्यालेन्स तवरले, समानुपातिक तवरले विकास गर्न यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिका प्रथम भएको हुनाले त्यहाँ चाहिँ पुरस्कार लिएर आएको हो। तसर्थ त्यस कारणले गर्दाखेरि एकदम ढिला भयो। अब म ढिला पनि आउने, लामो पनि कुरा गर्ने त्यो म गर्दिनँ, थोरै मात्रै यहाँहरू समक्ष कुरा राख्न चाहेँ। अब हाम्रो राजेन्द्र कपाली लगायत पूर्ण शङ्करजीहरू, उहाँहरू चाहिँ मालदिप्समा गएर जुन पदक उहाँले प्राप्त गरेर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै बधाई छ। You did a wonderful job, congratulations. अब महानगरको तर्फबाट हामीले के गर्न मिल्छ, हामी विधि पुर्याएर गर्छौँ है। अहिले नै केही घोषणा गरेर भरे भोलि गर्न सकेन भने लाज हुन्छ नि त, होइन विकासजी? होइन, तपाईँ प्रस्ताव ल्याउनुहोस्, हामी देखा जाएगा है त। ल, मैले यति कुरा व्यक्त गरेँ। अब मलाई निकै खुसी लागेको छ, यो ललितपुर हाम्रो मेयर कपको सन्दर्भमा यो सातौँ संस्करणसम्म आउँदाखेरि खेलकुद जगतको टेबल टेनिसको चाहिँ टेबल टेनिस खेलकुदको जगतमा विधि र प्रविधिहरू एकदमै विकास हुँदै आइरहेको छ। नयाँ नयाँ उपकरण, नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ हामीले यहाँ इन्कर्पोरेट गरेर यो खेल टेबल टेनिसलाई चाहिँ एकदमै स्तरीय तौरले अगाडि बढाउन वडा नम्बर 6 को व्यवस्थापन कमिटी एकदमै अब्बल साबित हुन गएकोमा मैले हार्दिक बधाई ज्ञापन गर्न चाहेँ। र यो खेलकुद जगतमा चाहिँ यस्तै किसिमको विधि र प्रविधिहरूलाई हामीले अनुसरण गर्दै अगाडि बढ्यौँ भने हामी इन्टरनेसनल स्ट्यान्डर्डाइजेसनमा हामी पुग्छौँ। तसर्थ टेबल टेनिस अघि हाम्रो आशिषजीले भने जस्तै पहिला चाहिँ एउटा सिमेन्टको बोर्डमा खेलेर पनि गुजारा चलाएकै थियो, तर हुँदै हुँदै जाँदा अहिले चाहिँ जति उन्नत विधि र प्रविधि हामीले प्रयोग गरौँ, यसलाई चाहिँ यसमा चाहिँ कुनै पनि किसिमले फुल स्टप लाग्दैन, पूर्ण विराम लाग्दैन। यो चाहिँ निरन्तर यसको निमित्त चाहिँ अझ विकास गर्दै लाने, नयाँ विधि र प्रविधिलाई चाहिँ हामीले अनुसरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो टुर्नामेन्टले चाहिँ देखाएको छ।